प्रोग्राममा जान लागेको, अनि तिमी चाहिँ कता नि?
ए त्यहाँ कस्तो राम्रो फिल्म लागेको छ अरे, त्यही फिल्म हेर्न जान लागेको नि। अनि तिमी चाहिँ कहाँ रक्तदान गर्न नि? जाऊ न फिल्म हेर्न।
कहाँ फिल्म हेर्ने कुरा गरे? फिल्म त जहिले हेरे पनि भइहाल्यो नि। तिमीलाई थाहा छ, यो संसारमा सबैभन्दा बढी रगतको आवश्यकता भनेको हामी महिलाहरूलाई नै पर्छ, तर शारीरिक कारणले गर्दा हामी महिलाहरूबाट रगत कम सङ्कलन हुन्छ। मेरो यो उमेर भनेको रक्तदान गर्ने एकदमै उपयुक्त उमेर हो। फिल्म त म पछि पनि हेरौँला, अहिले चाहिँ म रक्तदानै गर्न जान्छु।
ए जाऊ तिमीहरू रक्तदान गर, पुण्य कमाऊ, स्वर्गमा जाऊ। आफू त गइन्छ, बिन्दास पाराले फिल्म हेरिन्छ। ल बाई।
भाइ, जति भने पनि नलाग्ने, अग्लाको बुद्धि घुँडामा, मोटाको बुद्धि भुँडिया भने चाहिँ जति सम्झाइ भने एकचोटि रक्तदान गरेर हेरोस् न, अनि बल्ल पो थाहा पाउँछ रक्तदान गर्दा कतिको गर्व महसुस हुन्छ भन्ने कुरा।
त्यही त भनेको, एकचोटि रक्तदान गरिसकेपछि पो थाहा हुन्छ। अब हामीले पनि आफ्नो टोल समाजमा रक्तदान सम्बन्धी जनचेतना फैलाउनुपर्छ, ताकि रगतको अभावबाट कसैलाई पनि केही समस्या नपर्नुहोस्।
हो, ठिक भन्यो तिमीले। हामीले मात्र रक्तदान गरेर कहाँ रगतको कमीको समस्या उन्मूलन हुन्छ त? हामीले आफ्नो टोल, छिमेक र परिवार सबैलाई रक्तदानमा प्रेरित गर्नुपर्छ। आज चाहिँ पहिला रक्तदान गरौँ, अनि त्यसपछि टोल समाजमा गएर जनचेतना फैलाउन जाउँ र हिँड रक्तदान।
ए लौ लौ लौ, त्यो मान्छे हामी हेर न, एम्बुलेन्स बोलाउन, एम्बुलेन्स ल्याउन, मान्छेहरू उठाउ।
ओहो, रिपोर्ट हेर्दाखेरि हजुरको साथीको धेरै रगत गइसकेको छ, त्यसले गर्दा उहाँ बेहोस हुन जान सक्नुहुन्छ र हामीलाई रगतको आवश्यक पर्न सक्छ है। सिस्टर, हामीसँग यस्तो रगत छ कि हेर्नु?
यस डाक्टर। डाक्टर, रगत त छ, पेसेन्टको ब्लड ग्रुप के छ थाहा छैन।
ए ल, त्यसो भए तुरुन्तै ल्याबमा गएर टेस्ट गराइदिनुहोस् न।
डाक्टर, मैले ल्याबमा अगाडि नै स्याम्पल लगेर छोडिसकेको छु। टाइम भयो रिपोर्ट दिने, म जान्छु।
ए हुन्छ। सुरेनजी, हजुरले अहिलेसम्म रक्तदान गर्नुभएको छ?
सर, भर्खरको मात्रै गरेर आएको।
गुड, एकदम राम्रो, धन्यवाद हजुरले। अनि हजुरको साथीले नि?
सर, ऊ यस्ता कुरामा इन्ट्रेस्ट राख्ने मान्छे होइन। हामीले रक्तदान गर्न जाऊँ भन्दा पनि ऊ रिसाएर हिँड्ने मान्छे हो सर।
ए, इन्ट्रेस्ट छैन उहाँलाई।
हजुर सर।
ए रिपोर्ट हेरौँ एकचोटि।
डाक्टर, पेसेन्टको ब्लड ग्रुप ओ नेगेटिभ छ रहेछ।
हजुर, छ। सुरेन्द्रजी, सरी, हामीसँग ओ नेगेटिभ रगत रहेनछ, त्यसले गर्दा यसको व्यवस्था हजुरले नै व्यवस्था गर्नुपर्ने भयो।
सर, कति समयसम्म गर्ने?
जति चाँडै गरौँ न है।
हस् त,
धन्यवाद। 5 मिनट।
अहिले भर्खर हामी रेड क्रसको रक्तदान कार्यक्रममा गएको थियौँ। मैले चाहिँ त्यहाँको अङ्कललाई कन्ट्याक्ट गरिहाल्छु है। हेलो हेलो अङ्कल, सुन्नुहोस् न, हाम्रो साथीको एक्सिडेन्ट परेको छ, उसलाई ओ नेगेटिभ ब्लड चाहिएको छ, हजुर हामीलाई मद्दत गरिदिनुहोस् न अङ्कल।
हेलो, ए हो र, ल नआत्तिनु है, यस्तो बेलामा आत्तिनु हुँदैन। म अहिले केन्द्रीय रक्त सञ्चार केन्द्रमा छु, रक्तदान गर्ने भनेर आएको हो होइन।
हजुर हवस् अङ्कल, हामी हस्पिटलमा आइहाल्नुहोस् न है अङ्कल, इमर्जेन्सी।
हस्पिटल पो जानु पऱ्यो, यहाँ रक्तदान गर्नु भनेर आएको, हस्पिटलमा त गर्नु एक्सिडेन्ट केस गर्नु मतलब बाँकी होइन।
दैवले पनि कस्तो संयोग जुर्याउँछ, जसले रक्तदान गर्नै मान्थेन उसैलाई आज रगतको खाँचो छ, त्यो पनि कस्तो रियल ग्रुप ओ नेगेटिभ।
ए दिशा, तिमीले फोन गरेको मलाई के भयो भनेको?
हजुर अङ्कल, सुन्नुहोस् न अङ्कल, हाम्रो साथीलाई ओ नेगेटिभ ब्लड चाहिएको छ र हस्पिटलमा ओ नेगेटिभ ब्लडको स्टकमा नै छैन रहेछ, अब के गर्ने अङ्कल सुन्नुहोस् न।
नआत्तिनु, यस्तो बेलामा आत्तिनु हुँदैन। हेर, म रक्तदान गर्नु भनेर केन्द्रीय रक्त सञ्चार केन्द्रमै गएको थिएँ, तिमीले फोन गर्यौ, मेरो पनि ओ नेगेटिभ ब्लडै हो नि, म दिन्छु, ल हिँड त, ल हिँड, आऊ आत्तिनु।
हस् अङ्कल, thank you.
आज आफ्नो रगत दिएर हजुरको ज्यान बचाइदिनु भएको छ। म त आफ्नो सेवा धर्म र कर्तव्य पुरा गरेको मात्रै हो।
धन्यवाद दाइ, तपाईँलाई आज मेरो ज्यान बचाइदिनु भयो।
तपाईँले मलाई धन्यवाद दिनु पर्दैन, यो त मेरो मानवीय कर्म हो। मानव भएर मानिसको लागि रक्तदान किन नगर्नु? फेरि समय समयमा रक्तदान गरेर मानिसले मानिसको जीवन बचाउन सकिन्छ भने हामीले रक्तदान गर्नै पर्छ। तर पनि तपाईँ मलाई फेरि धन्यवाद दिनै चाहनुहुन्छ भनेदेखि तपाईँ स्वस्थ भइसकेपछि तपाईँ जस्तै आवश्यक भएका व्यक्तिहरूलाई रक्तदान गरेर जीवन बचाउने कार्यमा सहभागी हुनुहोस्, त्यही नै मेरो लागि धन्यवाद।
हो दाइ, अब म स्वस्थ भएपछि नियमित रूपमा रक्तदान गर्छु। लिजा, सुरेन्द्र, अब कुनै पनि ठाउँमा रक्तदान कार्यक्रम भयो भने मलाई सम्झिनु, म रक्तदान गर्छु र अरूको ज्यान जोगाउँछु र म जस्तै दुःख परेकोलाई सहयोग गर्छु।
ठिक, तपाईँले धेरै राम्रो भन्नुभयो। आजसम्म विज्ञानले पनि रगतको विकल्पको विकास गरिसकेको छ। मानव जीवनको लागि चाहिने रगतको परिपूर्ति भनेको मानव रगत नै हो। त्यसैले हामीले रक्तदान गर्नुपर्छ, मानव जीवन बचाउनुपर्छ। त्यस कारणले आज हामी यो केन्द्रीय रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको केन्द्रीय रक्त सञ्चार केन्द्रको आज सौभाग्यले स्वर्ण दिवस पनि परेको। आज यही समयमा यहाँ बसेर हामी एउटा प्रण किन नगर्ने हो? यो पुण्य दिनमा हामी आज एउटा प्रण गरौँ।